Godly family in an ungodly society. Godly family in an ungodly society अथवा अईश्वरीय वातावरण भएको समाजमा एउटा ईश्वरीय परिवार कस्तो हुनुपर्ने भनौँ न। ईश्वरीय परिवार को हो, को होइन? म जान्दछु हामी सबैजनै हौँ त्यसको भागको। त मलाई यो पनि थाहा छ, म स्वयं यहाँ छु, हामी यहाँ पास्टरहरू छौँ, यहाँ अगुवाजनहरू हुनुहुन्छ, तपाईँहरू लास्टसम्म बस्नुभएको छ। कुनै पनि पर्फेक्ट यहाँ कोही हुनुहुन्छ मेरो फ्यामिली चाहिँ पर्फेक्ट छ भन्ने? हजुर, प्रेज the Lord. त्यसले गर्दा हामी चर्चमा आएको, त्यसले गर्दा हामी भेट हुन्छौँ, त्यसले गर्दा हामी रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ। किन? कुनै पनि परिवार के भएको छैन, पर्फेक्ट या सिद्ध भइसकेको छैन। मैले अघि तपाईँलाई स्वागत गरेँ, यसो हेर्दै थिएँ, यहाँ हाम्रो सिलगढीको जवान हाम्रो नयाँ डिकन बाबु पनि आउनु भएको रहेछ, उहाँलाई पनि स्वागत छ है। यहाँ ताली बजाइदिउँ न हाम्रो विकास तामाङ है। अस्ति पनि आउनु भएको थियो, मलाई थाहा छ, तर त्यहाँनिर लुकेर बस्नुभएछ है। र आज हामी अघि नै भने अगाडि जानुहोस् है भनेर है, उहाँलाई पनि स्वागत छ। आज म तपाईँहरूसँग कहाँबाट सुरु गरौँ, यो चाहिँ हामीलाई सुरु गर्ने साह्रै गाह्रो पर्छ, कहाँबाट सुरु गरौँ भनेर एउटा पद म पढेर सुरु गर्छु, अनि कतिवटामा तपाईँहरूले पनि मलाई सहायता गरिदिनुहोस् ल, मैले पल्टाउनुमा ढिलो भयो भने। प्रथम पद चाहिँ म पढ्दैछु, भजन सङ्ग्रह 101, भजन सङ्ग्रह 101, 2 र 3। म विशेष 2को एउटा सानो अंशमा पढ्छु, तपाईँले 2 र 3 लेखिराख्नुहोस्। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरण या शुद्ध हृदयले जिउने छु। आमेन। म घरभित्र कसरी जिउने छु अरे भन्नुहोस् न हौ। शुद्ध आचरण भनेको चाहिँ अर्कोमा शुद्ध हृदय। अङ्ग्रेजी बाइबलमा के भनेको छ होला? I dwell within my house with a clean heart. हजुर, ब्लेमलेस पनि भनेको रहेछ। 2मा भनेको, 3मा, मेरो आँखाको सामुने कुनै नीच कुरा म राख्ने छुइनँ। त्यति मात्रबाट म सुरु गर्न चाहन्छु। बाइबलले भन्दछ, म मेरो घरभित्र कसरी हेर्छु अरे? शुद्ध हृदय। त्यो भन्दैमा हामी पाप रहित छैनौँ भनेको होइन, सिनलेस भनेको छैन। तर अहिले यहाँ हाम्रो सुदीप ब्रदरले आफ्नो ESVबाट भन्नुहुँदैछ, तर हामी के छौँ, के हुन सक्दो रहेछौँ? ब्लेमलेस, अथवा जानी बुझेको पापबाट चाहिँ हामी के गर्नु सक्छौँ? आफूलाई बचाउन सक्छौँ। आज म त्यहाँबाट सुरु गर्न चाहन्छु। अनि तपाईँलाई मैले यो भने, आज म एकदमै बुनियादी बुनियादीमा म गइरहेको छु। अनि कतिवटा प्र्याक्टिकल कुराहरू पनि म राख्छु, मेरो आफ्नो पनि राख्छु, तपाईँहरूको परिवार आफ्नो पनि तपाईँले राख्न सक्नुहुन्छ। तर म यहाँ बसेर मैले अरूको परिवारको कुरा गर्नु मिल्दैन, तर आफ्नो त म गर्न सक्छु है। हजुर, हो, त्यो फोन पनि एकछिन अफ गरिदिनुहोस् है। त्यसले गर्दा आज तपाईँ र मैले एउटा कुरा याद गर्न पर्ने, मैले एउटा स्ट्याटिस्टिक्स पढिरहेको थिएँ। स्ट्याटिस्टिक्स भनेको के भन्छ, हिसाब दिन्छ नि, यति पर्सेन्ट, यति पर्सेन्ट भन्छ नि, होइन? भोटको टाइममा यतिले यति हाल्यो अरे, यति पर्सेन्टले यता हाल्यो भन्ने कुरा, त्यहाँ स्ट्याटिस्टिक्स भन्छौँ। कसैले भनेको छ, त प्रभुको जनले स्ट्याटिस्टिक्समा यसरी भन्नुभएको रहेछ, कुनै पनि व्यक्ति सुरुवात कहाँबाट हुन्छ? बाल्यकालद्वारा हुन्छ, नानीहरूद्वारा भएर हामी, कारण हामी सबै नानी थियौँ अनि हुर्केर आयौँ। हाम्रो पनि हामीभन्दा जवान यहाँ दाजुभाइ भाइ बहिनीहरू छ, हाम्रो जवानहरू छ यहाँ, त्योभन्दा सानोहरू पनि छ। अनि हामी कतिजना त ठुलो भइसकेका छौँ, अब हामी नानी हुनु सक्दैनौँ है। हामी कोही बेला ठुलोहरू पनि हामी के भन्छौँ जिस्किँदा, ए नानी नहो न हौ भन्छौँ नि। त एउटा नानीपन सबैमा हुन्छ क्या। तर म यो भन्न चाहन्छु, सुधार चाहिँ ल्याउन सक्छौँ हामी आफ्नो जीवन अनि परिवारमा। झन् अहिले तपाईँहरूको नानीहरू साना जवानहरू छ भने तपाईँले तपाईँको परिवारमा अझै सुधार ल्याउन सक्छ।
जो तपाईँहरू हुर्किसक्नुभयो, अरूलाई सुझाव दिनुहोस्। छोरा छोरी, तिमीहरूको अहिले जस्तो शिक्षा पाउँदैछौ नि, हामीले त पाएनौँ र पनि यसमा रह है भनेर सुझाव त दिन सक्छौँ नि हामीले। म सबैलाई सधैँ भन्ने गर्छु। अब त्यो हिसाबमा आज हामीले हेर्नु हो भने कुनै पनि नानीहरू जब हुर्किँदो रहेछ, यो स्ट्याटिस्टिक्सले भनेको छ, यो जर्ज बार्ना भन्ने प्रभुको एकजना दास हुनुहुन्छ, उहाँले निकालेको स्ट्याटिस्टिक्समा भनेको छ, एउटा नानी, त्यो पनि कुन चाहिँ नानी अरे? इसाई घरमा जन्मेको नानी या इसाई आमाबाउ भएको नानी या एउटा इसाई भएर हुर्कियो सानो भएर नानी, त्यो नानी सन्डे स्कुल गयो भने, कहाँ गयो भने है, त्यो पनि अलिकति हुर्किँदा युथमा गयो, जोडले भनौँ न हौ, भने भन्दैछु मैले, त्यो मतलब नजानु पनि सक्छ। कुनै पनि नानी, एउटा इसाई नानी सन्डे स्कुल जान सिक्यो अनि युथमा पनि गयो अरे, अनि पछि अलिकति अनि चर्चमा भनौँ न आउन थाल्यो भने उसको जीवनकालमा नि ऊ 60 वर्ष बाँच्यो, 70, 80, याद छ तपाईँलाई? एउटा त्यो त साधारण एउटा हल्का केही गरेको छैन उसले, खालि सन्डे स्कुल आयो का आयो, युथ आयो, चर्चमा आयो। त्यो नानीले उसको जीवनको नि 2% समय या आयु मात्र उसले प्रभुको विषय सुनेको हुन्छ। अचम्म लाग्छ तपाईँलाई, 2% मात्र त्यो नानीले नि प्रभुको विषय या बाइबलको कुरा भनौँ न, सङ्गति जुन चाहिँ भन्छौँ नि, 2% मात्र पाउँदो रहेछ। त्यसपछि त हामी त नानीहरूलाई सानैदेखि कहाँ हाल्छौँ? स्कुल। झन् अहिले त सानोमै हालिदिन्छ है, मलाई त माया लाग्छ। केजी, के अरे, नर्सरी भन्दा अहिले त प्री नर्सरी भएछ, प्ले ग्रुप भएछ, प्ले ग्रुप, त्यहाँदेखि pre nursery, nursery, LKG 1, LKG 2, UKG 1, के के भएको भएको। अनि त्यो नानीहरू जो स्कुल जान्छ, त्यसले गर्दा 2% उसको जीवन चाहिँ कहाँ बितायो? चर्चमा, अलिकति सन्डे स्कुलमा, अलिक जवान भएर युथमा। त्यो नानी अब स्कुल जानु पऱ्यो, क्लास 10, 12सम्म त पढ्छ, त मिनिमम राखेको मैले। त्यो नानी क्लास 10सम्म पढ्यो या 12सम्म पढ्यो भने उसको जीवनको नि 7% चाहिँ स्कुलमा बिताएछ। कति मात्र अरे? 7। बाँकी कति रह्यो? 7 र 2 त 9 भइहाल्यो, 91। 91% त्यो नानीको जीवन भविष्यमा के हुने हो, त्यो चाहिँ परिवार हो। त्यो नानी पछि हुर्किँदै जाँदा, बढ्दै जाँदा यो पर्सेन्टेज चेन्ज हुनु सक्छ। यो नानी एकदमै प्रभुमा मग्न भयो, यो नानी सङ्गति पनि आयो अरे, बाइबल स्टडीमा गयो अरे, अनि ऊ एक्लै पनि घरमा प्रार्थना गर्न सक्यो, त्यो पर्सेन्टेज बढ्नेछ। आमेन। असल हो नि त त्यो पर्सेन्टेज बढेको। तर तपाईँलाई थाहा छ, अहिलेको दुनियाँमा, सरी, स्कुल, त्यहाँदेखि कलेज, युनिभर्सिटी पुग्दा टाइमै पाइनँ भन्छ, हो कि होइन भन्नुहोस् त? राम्रै कुरोमा पनि के हुन्छ, यति साह्रो बिजी हुन्छ। अनि त्यसले गर्दा जन्मेकोदेखि 14 वर्षसम्म या 15 वर्ष भनौँ न, यो चाहिँ 14को ल्याएको छु मैले यहाँ नाप, 14देखि 16 वर्षसम्ममा नि आज म्याक्सिमम् नानीहरूलाई प्रभुको बाटोमा हिँडाउन चाहिँ नि परिवारको जिम्मा हो, 91%। त्यहाँबाट बुझिहाल्नुभयो तपाईँले, 91% चाहिँ आज नानीहरूलाई परिवारले प्रभाव पार्दो रहेछ। त्यसले गर्दा आज मेरो प्रश्नबाट म सुरु गर्न गइरहेको छु, तपाईँको घरको वातावरण कस्तो हुन्छ? तपाईँको घरको वातावरण कस्तो छ? चर्चमा हो, हामी विभिन्न परिस्थिति परिवेशबाट हामी घटी कमी भएकै मानिस हौँ। हामी प्रयास गर्छौँ। जस्तो आज भर्खर हाम्रो नानीहरू कहाँ गयो? सन्डे स्कुल। भरे आफ्टर चर्च हामी जवानहरूलाई के भन्छ, कहाँ बस? युथमा। त्यहाँदेखि हामी आफै जति पनि छौँ, हामी सबै चर्चमा छौँ। बिहिबार या शनिबार सङ्गतिमा आऊ भन्छौँ, बाइबल स्टडीमा आऊ भन्छौँ, आमा दिदीबहिनीको प्रार्थना, दाजुभाइको के के भइरहेको छ, सबै एउटै लक्ष्य छ। त्यो लक्ष्य चाहिँ के छ भन्दा नि, अब बेसिकबाट सुध्रियो भने तपाईँ र मेरो सुधार आओस्, मेरो सुधार आयो भने बिस्तारै मेरो परिवारमा सुधार आउँछ। परिवार बनिँदा मात्र मण्डली बनिन सक्छ। अन्त हामीले बाहिर पनि प्रभाव पार्न सक्छौँ, सजिलो पार्दो रहेछ। तपाईँको परिवारलाई गाउँले हेर्दा नि नमुना हुन पर्यो। तपाईँको परिवार, तपाईँ स्कुलमा जानुहुन्छ, तपाईँ कलेजमा जानुहोस्, युनिभर्सिटी, तपाईँ बिजनेसमा, तपाईँ जुनै पनि फिल्डमा प्रभुले राख्नुभएको छ नि, याद छ तपाईँलाई? तपाईँले नि घरको वातावरण प्रदर्शन गरिरहेको हुन्छ, चर्चको वातावरण होइन, घरको वातावरण तपाईँले के गरिरहेको हुन्छ? प्रदर्शन गर्छ। धेरैपल्ट म यहाँ पास्टर बाबालाई थाहा छ, म बात मार्दा म त्यो मेरो बानी त्यस्तै छ है, म पनि सिक्दैछु। के के समस्या हुँदा मैले यसो सोच्छु, म फट्ट प्रतिक्रिया दिँदिनँ है। मैले अरूहरूलाई पनि भन्छु, हाम्रो जवानहरूलाई पनि, ब्याकग्राउन्ड सोच है, ब्याकग्राउन्ड भनेको नराम्रो भनेको होइन। मैले सधैँ सोच्छु, कसैले केही प्रब्लम गर्यो भने किन होला, अनि मेरो फर्स्ट प्रश्न हुन्छ, ऊ कसरी हुर्क्यो, घरमा कस्तो वातावरण थियो, के भयो, कारण त्यसले तपाईँलाई धेरै सहायता गर्छ। त्यसले गर्दा आज तपाईँ र हाम्रो घर चाहिँ कस्तो हुनुपर्ने बाइबलले भन्छ। मैले अहिले नपल्टाइहाल्नुहोस्, उत्पत्तिको 1 तपाईँलाई थाहा छ, उत्पत्ति 1 र 2। प्रथम घर बसाल्ने प्रभु हुनुहुन्छ। आमेन। The basic unit in this university is a family. परिवारबाट परमेश्वरले यो युनिभर्सलाई, यो ब्रह्माण्डलाई, यो भूमण्डललाई सुरु गर्नुभयो। त्यहाँ के सबै सुन्दर थियो, तर जबसम्म परिवार आएन नि त्यो रित्तै रित्तै थियो। त्यहाँनिर कुनै मजा भन्ने भनौँ न वातावरणै थिएन। सुन्दरता त छ, त्यहाँ जीवनै छैन त्यो प्रकारले हेऱ्यो भने। अनि जब परमेश्वरले आदमलाई राख्नुभयो, हवालाई बनाउनु भयो, फर्स्ट कुरै परमेश्वरले सुरु गर्नुभएको चाहिँ के रहेछ? परिवार। परिवार। अनि यो पापको अगाडिको कुरा हामीले गर्दैछौँ। यो परिवारको जब वातावरण तपाईँले एकछिन सोच्नुहोस्, म सधैँ कुरा गर्छु। जब आदम भयो, त्यहाँपछि हावा पनि भयो, एकछिन सोचौँ, पाप आएको छैन। आँखा खोल्यो दुईजनाले, खोल्दा कुन चाहिँ बगैँचामा थियो? हजुर, अदनको बगैँचा, जसलाई हामी गार्डन अफ इडेन भन्छौँ। अनि तपाईँलाई थाहा छ, मैले यो धेरैपल्ट भनिसकेको छु, मेरो नोट्समा छैन, यो भन्नु मन पर्यो। अदन या इडेन भनेको थुप्रै मतलब भन्ने के हो? थुप्रै मतलब थुप्रै छ माने, एउटा दुईवटा मन परेको चाहिँ के हो? Presence of God and joy of the Lord, परमेश्वरको उपस्थिति अनि प्रभुको आनन्द। अब एकछिन सम्झिनुहोस्, आँखा खोल्दा के रहेछ? प्रभुको उपस्थिति रहेछ त्यो वातावरणमा, अनि परमेश्वरको आनन्द रहेछ। बुझ्नुभयो? प्रभुले तपाईँ र मेरो घरमा त्यही चाहनुहुन्छ। तपाईँ हामी हुन्छौँ, हस्बेन्ड वाइफ, छोराछोरी, बाजे बोजू, जो पनि हुनुहुन्छ, प्रभुले चाहनुहुन्छ तपाईँको घर चाहिँ प्रेजेन्स अफ गडले भरेको होस्। अनि 2 नम्बर, प्रभुको आनन्दले तपाईँहरूको घर भरिएको होस्। आमेन। यो दुईटा कुरा ल्याकिङ सबै घरमा छ। यस, हजुर छ। अनि यसमा ब्याक आउन चाहिँ तपाईँ र मेरो प्रयत्न पनि हुनु पर्यो। खालि प्रार्थना गरेर हुँदैन, प्रार्थना गरेर मात्र हुँदैन। प्रार्थना गर्दा परमेश्वरले इन्टरभिन गर्नु चाहनुहुन्छ, तर त्यो वातावरण चाहिँ नि अचानक प्रभुको उपस्थिति आएर ढुङ्ग आउँदैन है। झिलिक्कै बत्ती बलेर प्रभु हाम्रो वातावरण चेन्ज गरिदिनुहोस् घरको भनेर हुँदैन। प्रयास चाहिँ आमा र बाउ, छोरा र छोरीको हुनु पर्यो। उहाँले सहायता गर्नुहुन्छ, उहाँले अनुग्रह दिनुहुन्छ त्यसको लागि, तर प्रयास चाहिँ मेरो हुनु पर्यो। म चाहिँ घमण्डी बाउ भएर श्रीमती र आमा छोराछोरी है तिमीहरू सुध्री भएर हुँदैन, म पनि सुध्रिनुपर्छ, बराबर हुनु पर्यो नि त। नामै त परिवार। अनि तपाईँलाई थाहा छ, दुष्टले फर्स्ट एट्याक, प्रथम उसको एट्याक कहाँ गर्यो भन्दा परिवारलाई गर्यो। दुष्टले फर्स्ट एट्याक कहाँ गर्यो? परिवार। अनि सोसाइटी, समाजको जरा नै के हो? परिवार। परिवार राम्रो छ भने समाज राम्रो हुन्छ, समाज राम्रो छ भने, जस्तो हामी दार्जिलिङमा छौँ भने हाम्रो दार्जिलिङ के हुन्छ? राम्रो हुन्छ। हाम्रो दार्जिलिङ बिग्रिँदैछ? हजुर, हजुर, दाजुभाइहरू त थाहा नै छैन रहेछ। दाजुभाइ बाबाहरू, हाम्रो दार्जिलिङ समाज बिग्रिँदैछ। त्यसको मतलब के हो? के बिग्रिँदैछ? घर बिग्रिँदैछ। घर बिग्रियो त समाज बिग्रेको। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मेरो घरलाई बनाउन मात्र होइन, ईश्वरीय घर बनाउन चाहनुहुन्छ। गडली होम या गडली फ्यामिली बनाउन चाहनुहुन्छ। त्यसले गर्दा फर्स्ट एट्याक दुष्टले कहाँ गर्दो रहेछ? परिवारमा। सेकेन्ड एट्याक दुष्टले फेरि गर्यो तपाईँले त्यो उत्पत्तिको 4देखि यता हेर्नुहोस्, त्यो परिवारलाई बाँध्ने चाहिँ हो परमेश्वरको उपस्थिति आउने वेदी थियो। पापको पश्चात हेर्नुहोस् है, कैन र हाबिल के गर्नु गएको थियो? के भनौँ, वेदीमा बलि चढाउनु। वेदी चाहिँ प्रभुसँग भेट हुने, परिवार भेट हुने जग्गा हो। वेदी चाहिँ पारिवारिक रूपमा हो भने चाहिँ परिवार र परमेश्वर एक हुने जग्गा हो। वेदी चाहिँ त्यो जग्गा हो जहाँनिर हामी दुःख सुखको कुरा गर्छौँ अनि परमेश्वरलाई पनि भन्छौँ। वेदी त्यो जग्गा हो जहाँनिर वास्तवमा त्यही कारण हामी प्रार्थना गर्छौँ नि, त्यहाँ हरेक समस्याको हल आउने जग्गा हो। तर दुष्टले सेकेन्ड कहाँ एट्याक गर्यो? वेदीमै। उल्टा वेदीमा त लडाइँ झगडा, त्यहाँ भनेको छ मुखै कालो भयो भनेर, हो कि होइन भन्नुहोस् त? कैनको याद छ तपाईँलाई? त्यहाँ बाइबलले भनेको छ, प्रभुले भन्नुभयो तेरो भाइ खै एबल कहाँ चाहिँ गयो हाबिल? उल्टा उसले के भन्यो? के म मेरो भाइको रखवाला हुँ? उल्टा च्यालेन्ज गर्यो प्रभुलाई। मुख कालो भयो, रिस उठ्यो उसलाई। अनि त्यहाँनिर बाइबलले भनेको छ पछि मर्डर पनि भयो। जुन चाहिँ वेदीले चाहिँ भत्केको परिवारलाई फेरि जोड्ने काम गर्नुपर्ने, त्यसमा फेरि दुष्टले बन्चरो चलायो। त्यसले गर्दा आज हामीले सधैँ भन्ने गर्दछौँ, तपाईँको घरमा वेदी छ? म वेदी भन्दिनँ ल, प्रार्थना हुन्छ भन्छ। कारण एक जग्गामा मलाई थाहा छ है, हामी यहाँ देख्नु पाउनुहुन्छ, हामीले प्रचार गर्दा अन्त वेदी भन्ने शब्द चलाएको थियो। बिचरा उहाँ नयाँ विश्वासी हुनुहुन्थ्यो, उहाँले सम्झेछ अब प्रभुको लागि थान पो बनाउनुपर्छ कि भनेर। अनि मैले उहाँलाई सुझाइरहेको थिएँ, होइन वेदी भनेको चाहिँ त्यो जग्गा हो, त्यो तपाईँको डाइनिङ रुम हुनसक्छ, तपाईँको सिटिङ रुम हुनसक्छ, तपाईँको बेडरुम हुनसक्छ, जहाँनिर चाहिँ हस्बेन्ड वाइफ छोराछोरी या तपाईँ एक्लै पनि रात दिन के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। त्यहाँनिर घरको समस्याहरू आएर आउँदा तपाईँ झगडा पर्नुहुन्न, तर प्रभुलाई सुनाउनुहुन्छ, प्रभुको हल माग्नुहुन्छ, प्रभुको उपस्थिति माग्नुहुन्छ। त्यो जग्गा वेदी हो। आज तपाईँ र मेरो परिवारमा गजाङ गुजुङ बेसी हुँदैछ भने फर्स्ट हामी हेरौँ, के मेरो वेदी ठिक छ? के मेरो वेदी ठिक छ? या मेरो घरमा वेदी नै छ कि छैन त्यो पनि सोधौँ। म आज तपाईँलाई त्यही कारण भने म बेसिक कुरा पनि गर्छु, छिटो पनि जान्छु, त कति जान सक्छु म जान्दिनँ है। दुःखको कुरा हो, कतिवटा इसाई घरहरूमा आमा छोराछोरी प्रार्थना गरिरहेको हुन्छ, बाउ सुतिरहेको, या उल्टा पनि हुनसक्छ है आजकल त, बाउ प्रार्थना गरिरहेको आमा सुतिरहेको पनि हुनसक्छ, या आमा बाउ प्रार्थना गर्दैछ छोराछोरी भिडियो गेममा। त्यो वेदी हुँदैन, त्यो वेदी होइन। परमेश्वरले परिवार भनेको नै त्यही बनाएको, नभए त गेस्ट हाउस होटलमा बस्नु नि, किन घरमा बसेको? वेदीमा दुःखको कुरा धेरैपल्ट यसो भनेको मैले सुनेको छु। आज छोटो गरौँ ल, किन आइपिएलको फाइनल छ नि त, वर्ल्ड कप हेर्नुपर्छ अरे, मिस इन्डिया र मिस युनिभर्सको फाइनल छ अरे, दुईपट्टि सुन्नु पऱ्यो नि है, दाजुभाइ खालि भन्छ भनेर। त्यसले गर्दा वेदीको प्रार्थना चाहिँ कति गरौँ अरे? छोटो। तपाईँको त्यो आइपिएलको फाइनलले तपाईँलाई एकछिन उत्साह दिन्छ, वेदीको आधा घन्टा दिन तपाईँको अनन्त जीवनको निष्कर्षमा ल्याउन सक्छ। तपाईँले समय केलाई दिनुहुँदैछ? धेरै घरमा यो पनि सुनेको छु, प्रार्थनाको समयमा तिमी आफै गर कि म आफ्नै रुममा गर्छु अरे। उसो चारजना घरमा छन्, चारवटा जस्तो वेदी चाहिँदो रहेछ। आठजना नानी छ भने त आमा रुम पनि पुग्दैन। अब वेदी भन्ने जग्गा चाहिँ नि जो पनि छ घरमा त्यहाँनिर प्रार्थना गर्ने समय हो। कतिजनाकोमा यस्तो सुनेको छु, कोही बेला हाम्रो अन्य मित्रहरू हुन्छ कि हुँदैन परिवारमा? हुन्छ, पाहुना आउँछ कि आउँदैन? आउँछ। उसलाई मन दुख्छ होला कि तिमीहरू चाहिँ प्रार्थना गर्दै गर्न, म चाहिँ उसँग बोलिदिन्छु। होइन, बाइबलले भनेको छ यदि एउटा स्ट्रेन्जर यो या मोसाद्वारा परमेश्वरले हुकुम दिनुभयो व्यवस्थामा, कोही स्ट्रेन्जर भनौँ न, अहिले जसले प्रभुलाई चिन्यो भनौँ, उसलाई पनि सिकाएर प्रार्थनामा ल्याऊ, भनौँ उसलाई सुसमाचार सुनाऊ, उसलाई प्रार्थना गर, उसको पनि समस्या छ होला, तर वेदीमा चाहिँ ल्याऊ। कसैले भन्नुभएको छ, if there is one thing I want to teach my child, सबै कुरा मैले सिकाउन सक्दिनँ होला मेरो छोराछोरीलाई, एउटै कुरा म सिकाउन सक्छु होला, अनि त्यो के हो भन्दा त्यो आमा र बाउले भनेको छ, म कमसेकम आमा र मेरो छोराछोरीलाई प्रार्थना गर्नु चाहिँ सिकाउँ, कारण म एक दिन हुँदिनँ संसारमा।
आमा हुँदैन संसारमा, बाउ हुँदैन संसारमा, त्यो छोरा या छोरी एक्लै हुन्छ होला, तर उसले परमेश्वरलाई पुकार्न सिकेको छ भने ऊ एक्लो कहिले हुने छैन। त्यो चाहिँ आज वेदीबाट अथवा ईश्वरीय परिवारको एउटा ठुलो भूमिका हो। यसलाई तपाईँ र मैले सायद हामीले पाएनौँ होला, कतिजना तपाईँ र हामीले यो हुर्काइमा यो, तर अब प्रभुमा आउनुभएको छ भने यो कुरा स्थापित भएको हुनपर्छ, यो जग्गा सुरु भएको हुनपर्छ। अनि जसरी आज आइतबार हामी आएको छौँ, त्यही सानसानो वेदी घरकोहरू आज यहाँ आएको छ कि छैनौँ? र सामूहिक रूपमा एउटा ठुलो वेदी यहाँ छ। त्यही गर्दा अघि मैले प्रार्थना गर्दा मलाई त्यो मन पर्यो, मैले भन्न मन पर्यो, दुःख लाग्यो। तपाईँको आजको यो वेदीमा हुनुपर्ने परिवारकोहरू सबै छ? सायद टाढोमा पढ्दैछ होला, काम गर्दैछ होला, त्यो भिन्दै हो। त म विश्वास गर्छु उनीहरू पनि कमसेकम मण्डली चाहिँ धाएको होस्, त्यहाँ सङ्गति गएको होस् आइतबार, या नेपालमा छ भने शनिबार, दुबईमा छ भने शुक्रबार। तर काहीँ न काहीँ यहाँनिर वेदी गर्ने बानी छ भने नि उसले अर्को जग्गामा पनि वेदी खोज्छ। अब यहीँ दाउरा चिसो छ भने उता बल्दैन, नसोच्नुहोस् बल्छ भनेर। तर आज प्रार्थना गर्नुहोस्, बलेको होस्, बलेको होस्। आज यो कुरा आज तपाईँ र मैले गर्न पर्छ। अनि जब यो कुरोलाई जब हामीले कतिवटा कुरो चाहिँ नि घरमा हामी जवानहरूले पनि भन्न सक्नु पर्यो आमा बाउलाई, ए नभन्नुहोस् त्यस्तो, तर आमा बाउले पनि भन्न सक्नु पर्यो, के साह्रो कडा भएको हो? यदि करेक्ट कुराको लागि कडा भएको भने प्रेज the lord. प्रार्थनामा टाइममा आउनुपर्छ भने राम्रो कुरा हो नि त्यो त, त्यो गाली होइन, त्यो सुझाव हो। आज त्यसले गर्दा म आफै पनि जब हुर्किएँ, आफ्नै नमुना दिएँ, तपाईँलाई भन्दैछु, म एकदमै आज हल्का राख्छु भनेर। हाम्रो घरमा दुईवटा रुल थियो मेरो बाजेको टाइमदेखि, अहिले पनि छ। अब बाजे छैन, बाबाहरू हुनुहुन्छ, म छु, अब छोरा छ। त्यो चाहिँ के हो भने बिहान चाहिँ हतार हुन्थ्यो, स्कुल कलेज काम के के हुन्थ्यो। त्यो दुईवटा रुल चाहिँ के छ भने कोही पनि जस्तै भोक लागोस् बेलुका खुसी खुसी आफ्नो टाइममा खाँदैन। भोकलाई सहर साह्रै भयो भने बिस्किट खाँदै गएर खाना सँगै खानुपर्छ। मैले के भन्दैछु यसो याद गर्नुहोस् है, खाना कहिले खानुपर्छ अरे? सँगै खानुपर्छ। अनि सेकेन्ड, जस्तै निन्द्रा लाग्यो झुल्दै गएर प्रार्थना सँगै गर्नुपर्छ। यो दुईवटा कुरो नि एउटा हेर्दा आत्मिकी देख्दैछ, अर्को चाहिँ खानु अनात्मिकी होइन है, दुइटैमा आत्मिकी कुरो मिलिएको छ। यो दुईटा कुरा मात्र पनि तपाईँले परिवारमा सुरु गर्नुहोस् नि, धेरै भत्केको कुरा अब बनिनु थाल्छ। अघि बिहान मैले एउटा भिडियो, सानो नक्सा मैले यहाँ हाम्रो भाइलाई पठाएको थिएँ, मैले तपाईँहरूले देखिरहेको वाट्सएपमा सायद भाइले हालिदिनुहुन्छ होला। आजकल फेरि डाइनिङ टेबलमा बस्छ, बातै मार्दैन, आमा बाउ छोरा छोरी चारवटा स्मार्टफोनमा। त्यहाँ छ नक्सा? छ। पहिलाको नक्सा हेर्नुहोस् त कस्तो थियो, हो कि होइन भन्नुहोस् त? अहिलेको नक्सा कस्तो छ? त्यो अहिलेको नक्साको डाइनिङ टेबल भनेको होइन, मैले उहिलेको भनेको, जब स्मार्टफोनहरू थिएन। आज त्यसले गर्दा म जान्दिनँ ब्रिटिसहरूले कुन धारणामा उनीहरूले डाइनिङ टेबल भन्ने बनायो। अब तपाईँहरू घरमा गएर आज भोलिदेखि जजबजमा डाइनिङ टेबल किन्नुहोस् भनेको होइन, छ भने छ, छैन भने छैन। तर कोही न कोही कसैले हामी ओछ्यानमा बसेर खान्छौँ, हो कि होइन? भुइँमा पनि बसेर खान्छौँ। त मैले भनेको नि पारिवारिक समय चाहिँ पारिवारिक समय हो। अनि गडली फ्यामिलीले चाहिँ सँगै प्रार्थना मात्र गर्दैन, सँगै समय पनि बिताउँछ। दिनभरि यस्तो भयो आमा, आमाले पनि भन्नुहोस् आज कस्तो मजा, हाँस्नुहोस् न, के छ र? सिरियस हुनु भनेको त छैन नि त्यहाँ। दिनभरिको कुराहरू सेयर गर्नुहोस् न। That is a godly family. हाम्रो चाहिँ के हुन्छ, भोक लाग्यो पस्क्यो, एकजना फोन खेलाउँदै डाइनिङ रुममा, एकजना भित्र, एकजना कहाँ, त्यो फ्यामिलीको पिक्चरै भएन। परमेश्वरले चाहेको चाहिँ नि तपाईँ पिरामा बस्नुहोस्, मुरामा बस्नुहोस्, टेबलमा बस्नुहोस्, सँगै खानुहोस् अनि सँगै प्रार्थना गर्नुहोस्। यो चाहिँ एउटा गडली फ्यामिलीको साधारण सुझाव मात्र मैले तपाईँहरूको अगाडि राखेको। त यसले म निश्चय छु तपाईँको परिवारमा नि धेरै फरक पार्नेछ, धेरै फरक पार्नेछ। त्यो टेबलमा खाना खाँदा दुःख सुखको कुरा हुन्छ, त्यो टेबलमा खाना खाँदा राम्रो कुराहरू पनि हुन्छ, त्यहाँ सेयरिङ हुन्छ। अनि बेलुका भेट्दा भरे अलिक आधी घन्टा एक घन्टाको अगाडि या पछि भेट्दा तपाईँले त्यही विषयमा फेरि वेदीमा भेट हुँदा प्रार्थना पनि गर्नु सक्नुहुन्छ।
यो कुरा अहिलेको हाम्रो वर्तमान परिवारहरूले हराइसकेको छ। अनि यसको लागि म त तपाईँलाई भने, प्रार्थना गरेर मात्र हुँदैन, कोसिस हुनुपर्छ, कोसिस हुनुपर्छ। अहिलेभन्दा धेरै अगाडि मैले यो वचन एउटा मण्डलीमा राखेको थिएँ। यही त होइन, तर कुरा हुँदा यो डाइनिङ टेबलको कुरा, त्यो मण्डलीको डिकन बाउलाई साह्रै घतमा लागेछ कि उहाँको परिवार निकै ठुलो रहेछ, अर्को पालि जाँदा त यत्रो ठुलो टेबलै किनेछ। अनि मैले ला डिकन बाउ, मैले तपाईँलाई टेबल किन्नु भनेर त भनेको थिइनँ त भने त होइन, के भन्छ हौ, त्यो वचन मैले सुनिरहेँ कि हाम्रो चाहिँ कस्तो थियो भने नि, जग्गै छैन, जग्गै छैन भनेर नि मेरो छोरा चाहिँ नि फोन लिएर उता जान्थ्यो, जग्गै छैन भनेर छोरी किचनमा पसेर फोन खेल्दै खान्थ्यो, यहाँ त बुढाबुढी खालि हुन्थ्यो। अन्त मैले हाम्रो जहानमा 8 जना छ, लु पाहुना पनि आउँछ होला भनेर 12 जनाको टेबलै राखिदिएको। अहिले पनि छ उहाँको टेबल। अनि सब अब एक्सक्युजै छैन, खाने टाइममा सँगै बसेर खान्छ। अनि उहाँले मलाई भन्नुभयो, त म त सोच्दै थिएँ क्या कसरी यो गरौँ भनेर, तपाईँले मलाई यस्तो चाबी दियो कि अन्त होस् भनेर मैले डाइनिङ टेबलै बनाइदिएँ। अब तपाईँलाई बनाउनु भनेको चाहिँ छुइनँ, तर मैले भनेको नि सँगै आउन सक्नुपर्छ परिवार। नभए तपाईँ परिवार भएको के फाइदा? परिवार भनेको नि एउटा युनिट हो, एकीकरण हो, त्यसमा एकता, युनियन अनि युनिटी त्यहाँनिर आउँदछ। हामीले धेरैपल्ट कुरा गर्छौँ मोसाको, मोसाको कुरा गर्छौँ। ऊ एउटा महान के भनौँ उन्मुक्तिको निम्ति त्यति बेलाको इब्रानी हिब्रू जातिको लागि एउटा महान लिडर थिए, हो कि होइन भन्नुहोस् त? हो, एउटा महान अगमवक्ता पनि थिए ऊ। अनि उसले उसको जीवनबाट धेरै चिन्ह र चमत्कार पनि हुन आयो। एउटा अहिलेको भाषामा डेलिभरर, मुक्ति ल्याउने त्यति बेलाको जातिहरूलाई। तर मोसाको जीवनलाई तपाईँले पल्टाएर हेर्नुभयो भने चाहिँ मोसाको जीवनमा अम्राम र योकोबेदको हात थियो। अम्राम र योकोबेद को थियो भन्दाखेरि तपाईँलाई थाहा छैन होला, बाउ र आमा। के आजै सुन्नुभयो? मोसाको बाउ र आमाको नाम के थियो अरे? अम्राम अनि योकोबेद या जोकेबेद भनेको छ इङ्ग्लिसमा। आज यो दुई आमा बाउको दुःखबाट जुन चाहिँ उनीहरू गयो, जुन किसिमको जोखिम उनीहरूले उठायो, फलस्वरूप मोसा जन्मन सक्यो। आमा बाबाहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गाह्रो पर्छ होला तपाईँहरूलाई, तर अहिले तपाईँहरूले जोखिम उठाउनु भएको छ भने नि भविष्यमा तपाईँको घरमा नि देबोरा र मोसाहरू जस्तो जन्मेर हुर्किन सक्छ। अब घरमै हामी एक्जाम्पल छैनौँ भने चाहिँ पछि गएर कन्फरेन्समा अभिषेक मागेर चाहिँ हुँदैन। त्यो बुलाहटमा हुर्काउनु चाहिँ नि आमा र बाउको काम हो, आमा र बाउको। मलाई थाहा छैन मेरो छोरा, तपाईँको छोरी भविष्यमा के हुन्छ। एउटा कुरो चाहिँ हुन्छ, a man of God and a woman of God. परमेश्वरको छोरा अनि परमेश्वरको छोरी चाहिँ बन्नुहोस्, बाँकी प्रभुले गर्नुहुन्छ। हामीले गर्ने काम हामीले गर्नुपर्छ घरमा। प्रभुलाई दोस्याएर हुँदैन, परिस्थिति र सिचुएसनलाई दोस्याएर हुँदैन। परमेश्वरले गर्ने काम परमेश्वरले गर्नुहुन्छ। तर छोराछोरी चाहिँ नि हाम्रो हातमा दिनुभएको हो। तपाईँहरूको आमा बाबा प्रभुमा आएको छैन भने नि त्यो आमा बाबालाई डोर्याउने जवान तपाईँहरू प्रभुलाई प्रेम गर्नुहुन्छ भने त्यो आमा बाबालाई डोर्याउन तपाईँहरूको हातमा दिएको छ। त्यो कुरो आज तपाईँ र मैले गर्न सक्नुपर्छ। त्यसले गर्दा त यहोशूले वृद्ध हुँदा यहोशूको 24 अध्यायमा के भन्यो? As for me and my house, we will serve the Lord. म अनि मेरो घरानाले के गर्नेछ? परम प्रभु परमेश्वरको के गर्नेछ? सेवा गर्नेछ। अनि त्यति बेला छोराले या छोरीले यहोशूलाई तपाईँ जे मनपर्छ गर्दै गर्नुहोस् है भन्यो, अपोज गर्यो? गरेन। यहोशू यति साह्रो कन्फिडेन्ट बाउ रहेछ कि उसलाई थाहा थियो कि मेरो निर्णयलाई मेरो वाइफले भनौँ, मेरो छोरा छोरीले के गर्नेछ? सपोर्ट गर्नेछ। कारण उसलाई थाहा थियो मैले यिनीहरूलाई हुर्काएको छु, यिनीहरूले मलाई देखेको छ र उनीहरूलाई थाहा छ कि बाउले मिस्टेक गर्दैन, बाउले मिस्टेक गर्दैन। आज हामीले अब्राहमको कुरा गर्छौँ, विश्वास, फादर अफ फेथ भन्छौँ, विश्वासको पिता भन्छौँ, ठाडो भाषामा भने विश्वासको बाउ। तर अब्राहम विश्वासको बाउ कहलिनुभन्दा अगाडि चाहिँ नि ऊ चाहिँ घरको बाउ हुन सकेको थियो। बुझ्नुहुँदैछ मैले के भन्दैछु? ऊ विश्वासको बाउ हुनुभन्दा अगाडि ऊ घरको बाउ हुन सकेको थियो। त्यो गर्दा याद गर्नुहोस्, परिवार चाहिँ परमेश्वरको महान योजनामा नि एउटा सेन्ट्रल आइडिया नै के छ भने परमेश्वरले आफ्नो राज्य परिवारहरूद्वारा, ईश्वरीय परिवारद्वारा फैलाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुको महान दास जोन वेस्ली सुन्नुभएको, उहाँले धेरै धेरै हिम्सहरू, गीतहरू प्रभुको निम्ति बनाउनु भएको छ। उहाँको दाजुभाइ चार्ल्स वेस्ली, जोन वेस्ली, अनि उनीहरूले धेरै आत्माहरू प्रभुमा ल्याए। अनि उहाँले भन्नुभएको छ, उहाँले एकदमै दुःखमा हुर्केको हो, एकदमै दरिद्र अवस्थामा हुर्केको थियो। अनि उहाँले पछि एक दिन उहाँले ठुलो भएर प्रभुको सेवक बन्दा उहाँले यसो भन्नुभयो, "I learned more about Christianity from my mother than from all the preachers in England." उहाँले भन्नुभयो, मैले प्रभु र मेरो, अब उनीहरू क्रिस्चियनिटी भनेको हाम्रो आफ्नो आफ्नो होइन विश्वास हो। अनि उहाँले भनेको छ, मैले क्रिस्चियनिटीको विषयमा अथवा बाइबलको विषयमा चाहिँ नि सारा इङ्ल्यान्ड देशको प्रचारकहरूभन्दा चाहिँ मैले मेरो आमाकोबाट मैले सिकेको हो। आमेन। हेर्नुहोस् त आमा बाबा, तपाईँको कारणले गर्दा नि जोन वेस्लीहरू जस्तो जन्मिनु सक्दो रहेछ हरेक जातिमा, हरेक समाजमा। अब धेरैपल्ट हामी चाहिँ आमा बाउले छोराछोरीलाई, छोराछोरीले आमा बाउलाई दोस्याउने गर्छ। तर सबैको यसमा भूमिका छ, सबैजनाको भूमिका छ। नानीहरू सानोमा पाल्डङ पुल्डुङ खेलिरहेको हुन्छ, हो कि होइन? हजुर हो। हामी पनि खेलेको, तपाईँहरू पनि खेलेको, हामी पनि अहिले पनि घरमा खेलिरहेको छ होला। टिङटङ या डक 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 गरेर घरमा आउँछ, यसो च्याउँछ, अनि नानीलाई के भन्छ? जा जा, बाउ छैन भन्दे ल, जा जा, आमा छैन भन्दे ल। हो कि होइन हौ? के साह्रो चुमचाम हौ भनेको छौ कि छैन यस्तो? अन्त स्कुलले सिकाएको रहेछ या सन्डे स्कुलले सिकाएको रहेछ झुट बोल्नु कि आमा बाउले? सानोमै सिकाएको रहेछ नि त। जा त आमा छैन भनेर छौ, हामी छक्कै पऱ्यो त्यो सानो नानीको बुद्धि, आमा त छ, न छैन भन्दे भन्दैछ। अब के हो त्यो नानीको बुद्धिमा भनेको नि मैले चाहिँ, बाउले भन्दैछ। अनि गएर नानीले पनि के भन्छ गएर, बाबाले भनेको नि बाबा छैन अरे भनिदिन्छ गएर पनि। त्यसो पनि सुन्नु भएको होला। त्यो सिक्नु चाहिँ कहाँबाट सिकेको? घरैबाट सिकेको। हामी धेरैपल्ट भन्छ नि, सङ्गत ठिक गर, ठिकै हो। मलाई अहिलेसम्म थाहा छ, एकजना इसाई घरको बाउले, ऊ अलिक रफ थियो, लात पनि लगाएको मलाई थाहा छ। उसको छोराले स्कुलबाट रिपोर्ट आएर सिगरेट खाएको र ड्रिङ्क गरेको खबर आउँदा त उसले मा झाप्दै त्यो छोरालाई, छोरा चुप लागेर क्षमा माग्यो होला, म जान्दिनँ। त मलाई थाहा छ, त्यो बाउले राति राति चाहिँ लुकेर खान्थ्यो। छोराले नि बाहिर साथीकोबाट सिकेको होइन, घरबाट पो सिकेको त। लुकेर खाँदै गरेको बाउलाई देखेको हो नि त। अन्त उसलाई पनि खाँदै गएर त उसलाई पनि चाख्नु त मन पऱ्यो होला नि, यो के खाएको मेरो बाउले, साह्रै मिठो पो छ र लुकाएको पो हो कि भन्यो होला। किन सानोमा नि मेरो एकजना सन्तानमा त्यस्तै थियो, मैले पनि चाखिदिएको। के रहेछ म हेर्थेँ उहाँले, जो मेरो एकजना सन्तान हुनुहुन्थ्यो, हामी सानो थियो क्लास 1-2 मा, राति राति खान्थ्यो, रातो रातो मिठो, त्यहाँदेखि निकै नाच्नुहुन्थ्यो, रमाइलो। ए अनि म र मेरो दिदी बानी सर्दै त्यो डाइनिङ रुम मुनि गएर उहाँहरू रमाइलो गरेर हात यस्तो गरेर चाखिदिएको, ए यस्तो पो हुँदो रहेछ। अब त्यसो गर्नु भनेको होइन है फेरि, तर मैले भनेको नि गाउँले सिकाएको होइन त मलाई, समाजले सिकाएको होइन। फर्स्ट चाहिँ मैले कहाँ देखेको? घरमा। झुट्टा बोल्नु नि प्रायः समाजले प्रायः सिकाउँदैन, आमा बाउले सिकाउँछ। परिवारभित्र सिक्छौँ हामी, छैन है भन्दे। बुझ्नुभयो? आज यसमा त्यसले गर्दा हामी कति होसियार हुनुपर्दो रहेछ। ईश्वरीय परिवार त्यहाँबाट पो सुरु हुँदो रहेछ। अर्को एङ्गल, जब म सानोमा हुर्केँ, चकचक त सबैजनै हुन्छ, सबै छ। तर एउटा कुरो मलाई अहिलेसम्म थाहा छ, त्यो चाहिँ मलाई एकदमै क्लियरली थाहा छ। हाम्रो आमाले के गर्नुहुन्थ्यो भने, आमा र बाबाको अहिले बुझाइ त तलब पाएको रहेछ, महिनावारी के भन्छ, तलब पाउँछ नि होइन, तलब पाएको रहेछ, स्यालेरी। अनि हामीलाई हाम्रो बाबा आमाको ठुलो बेडरुममा, के भनौँ, ठुलो बेड थियो, त्यहाँनिर घोडा टेकाउँथ्यो। अरू दिन चाहिँ हामी उहीमा बस्थ्यौँ, ओछ्यानमा बसेर प्रार्थनाहरू गर्थ्यौँ। तर तलब पाएको दिन चाहिँ घोडा टेक्थ्यौँ हामीले। अब थाहा छैन, दिदी र मलाई केही पनि थाहा छैन त्यति बेला, दिदीलाई थाहा थियो होला, म त अझै 3-4 वर्ष सानो। अन्त घोडा टेकेर भन्थ्यो, यी हामीले पापा मम्मी भन्थ्यो है, यो पापालाई प्रभुले दिएको, अब जिजसले दिएको, नानीलाई त्यो प्रकार नानीलाई बुझाउँछ नि है, जिजसले पापालाई यो दिएछ, मम्मीलाई जिजसले यो दिएछ।
अब यहाँबाट जिजसले भनेको छ, जिजसको भाग छुट्याउनुपर्छ। नानीको तरिका है, बुझ्नुभयो? अनि त्यो मैले सानोदेखि नै देखेको, प्रभुको भाग छुट्याएको। बुझ्नुहुँदैछ मैले के भनेको? त्यसपछि जब म स्कुलमा हुर्किन थालेँ, घरमा पाहुनाहरू आउँदा खुसी लाग्थ्यो। किन भन्नुहोस् त जवानहरू? शाखा सन्तानहरू बाई बाई भन्दा म फर्स्ट हुन्थेँ गाडीमा पुऱ्याउने। किन भन्नुहोस् त जवानहरू? पाउँथ्यो नि त हौ। अब के छ र, पाओस् न, पाउँछ नि, मजा आउँछ नि, होइन? तर घरमा हामीले कन्तुरमा हाल्थ्यौँ। अन्त क्रिसमसको छेकतिर त्यो ठुलो हाँडी अब के हुन्छ, फुटाउँथ्यौँ। त्यहाँदेखि फेरि घुँडा टेकेर हामीले भन्थ्यौँ, यो चाहिँ जिजसको भाग। त्यो तपाईँको पकेट मनी होला, त्यो तपाईँलाई प्रभुले दिएको, त्यो जिजसको भाग। बुझ्नुभयो मैले के भनेको? त्यसले गर्दा मलाई त्यति बेला मलाकी अरे लुका 6:38हरू थाहा थिएन, केही थाहा थिएन। त्यो एउटा कुरा चाहिँ थाहा थियो, जिजसको भागलाई हामीले छुनु हुँदैन। सानोको बुद्धिमा जे बुझ्यो त्यही बुझ्यो, तर अहिले त्यसलाई मैले अलिक गहिराइमा बुझ्न सकेको छु। मैले के भन्न चाहिरहेको छु भने यो कुरोहरू चाहिँ नि आज तपाईँ र मैले फल्नालाई र ढिस्कालाई दोस्याएर छैन, घरमै त्यो वातावरण बनाउनु पर्छ। तपाईँले अहिलेसम्म त्यो बनाउनु भएको छैन भने नो प्रब्लम, आज घरमा गएर सुरु गर्नुहोस् न, सुरु गर्नुहोस् न। आज 1 तारिक होइन? आहा, ठिक्कै तारिकमा बोल्दैछु म त आज। पहिलो हप्ता सबैको पकेटको वालेटहरू मोटो हुन्छ घरमा। कारण अर्को कुरा चाहिँ मैले त्यहाँ के सिकेँ भन्दा प्रभुलाई दिनु मात्र सिकिनँ, आमा बाउले दुःख गर्दो रहेछ भनेको पनि सिकेँ। त्यो पैसा घरमा आउनुको लागि त आमा बाउले महिनाभरि के गर्दो रहेछ? पसिना बगाउँदो रहेछ। अनि त्यो प्रकारले तपाईँले हुर्काउनु भएको छ भने नि तपाईँको छोराछोरी पछि नि हाहुक छरेर फ्याँक्ने हुँदैन, अलिकति भए पनि होसियारीपन भनेको सिकेको हुन्छ। यो सबै घरबाटै सिक्ने कुरा हो। गडली फ्यामिलीमा स्पिरिचुअल र प्र्याक्टिकल सँगसँगै जान पर्यो। यो सँगसँगै जाने कुरा त्यही मैले गरेको। त्यसले गर्दा बाइबलले भन्दछ, मैले यो चाहिँ यूहन्ना 12:3 अनुसार, अन्त अरू पदहरू पनि छ, अहिले नपल्टाउनुहोस्। अनि एउटा घटना भएको छ लाजरस, मार्था, मरियमको घरमा। अनि त्यहाँनिर मार्था चाहिँ धेरै खाना पकाउनु, पाहुनाहरूलाई हेर्नमा बिजी छ। त्यो अरू अध्यायहरू पनि छ है, मैले यो एउटा पद मात्र भनेको, यसलाई चाहिँ मैले बेस मात्र बनाएको। अनि त्यहाँनिर मरियमले चाहिँ के ल्यायो भनेको छ? बुटोलको त्यो के भन्छ, स्पाइकनार्ड, जटामसी भन्छ नि होइन, अति बहुमूल्य अत्तर भनेको छ होला कतिमा अत्तर। त्यो चाहिँ उसले के गर्यो? फुटायो। अनि सबै कहाँ हालिदियो? ख्रीष्टको पाउमा। अनि भनेको छ आफ्नो केस लामो थियो होला, गर्दा लामो केसले के गर्यो उसले? अनि त्यहाँनिर चेलाहरूले के भनेको छ? यो त एक वर्षको के हो, यो त एउटा के भनौँ उसको, यो त बेचेर गरिबहरूलाई खुवाएको भए हुन्थ्यो नि। तर उनीहरूको हृदयमा भिन्दै कुरा थियो। त्यो ठिकै छ, तर एउटा कुरो म भन्न चाहन्छु, त्यहाँ भनेको छ, and the aroma filled the room. अनि त्यो जुन चाहिँ त्यो बहुमूल्य अत्तर, बहुमूल्य कुरो त्यहाँनिर घोप्टाइदियो नि प्रभुको खुट्टामा नि, त्यसले चाहिँ त्यो सुवासनाले त्यो रुमलाई, त्यो घरलाई नै भरिदियो होला। त्यसमा म जान चाहदिनँ, त मैले के भन्न खोजेको भने नि, आज तपाईँको घर चाहिँ नि तपाईँले ख्रीष्टको पाउमा जे राख्नु भएको छ नि, त्यसको सुवासनाले मात्र भरिन सक्छ। तपाईँले ख्रीष्टको पाउमा जे कुरोलाई चाहिँ सेक्रिफाइस गर्नु सक्नुभएको छ नि, पछि त्यसैको अरोमाले तपाईँको घर भर्नेछ। आमेन। त्यसैको अरोमाले, त्यसैको सुगन्धले तपाईँको घर भरिनेछ। अनि त्यो सुगन्ध चाहिँ म निश्चय छु त्यो दिन चेलाहरू मात्र होइन, सायद गाउँकोहरू पनि ए येशू आएछ भनेर टाउको खिड्कीबाट यसो हाल्यो भने त्यही सुगन्ध उनीहरूले पायो। तपाईँको घर कुन चाहिँ सुगन्धले भरिएको छ? कुन चाहिँ सुगन्धले भरिएको छ? म सधैँ बिहाको कुरामा भन्ने गर्छु नि, कसले भनेकोमा थाहा छैन है, मैले यहाँ लेखेको छुइनँ, कहाँबाट आउँदैछ आउँदैछ है यो आइडिया पोइन्ट्सहरू। कसैले भनेको छ नि, विवाह गरेर हस्बेन्ड वाइफ फर्स्ट टाइम विवाह भएपछि प्रथम वर्ष पति बेसी बोल्छ, पति बोल्छ अरे, कसले सुन्छ अरे? पत्नीले सुन्छ अरे। दोस्रो साल चाहिँ को बोल्न थाल्छ अरे? पत्नी बोल्छ अरे, कसले सुन्नु थाल्छ? पति बोल्छ। त्यहाँदेखि तेस्रो सालदेखि त पति र पत्नी यति साह्रो बोल्छ कि गाउँले पनि सुन्छ।
बुझ्नुहुँदैछ? गाउँले सुन्ने भनेको मतलब चाहिँ भल्युम चाहिँ निकै ठुलो थियो रहेछ। अब भल्युम चाहिँ कहिले ठुलो हुन्छ? I love you भन्दा, हँ? कि कहिले ठुलो हुन्छ? तँ र म हुँदा चाहिँ नि भल्युम ठुलो हुन्छ। अब त्यो चाहिँ गाउँले सुन्छ। के को सुगन्ध निक्लेछ हौ? अत्तरको? हजुर, अत्तरको कि करेलाको जुसको हो कि के को? अनि प्रभु येशूलाई तपाईँले अनि बाइबलमा हेर्नुभयो भने नि जहिले पनि घर या फ्यामिलीलाई इम्पोर्टेन्स दिनुभएको छ। प्रभु येशूले त्यो निस्तार चाडको समय जुन चाहिँ त्यो अन्तिम भोज कहाँ खानुभयो? घरमा, एउटा कुनै घरको माथिल्लो रुममा। हेर्नुहोस् है, जब पेन्टिकोसको दिन पवित्र आत्मा ओर्ली आउनुभयो, सबैजना कहाँ भेला भएको थियो? घरमा। धेरैपल्ट जब प्रभु येशूले चङ्गाइहरू गर्नुभएको छ, भेट गरेको छ, शिक्षा दिएको छ, कहाँ भेला भएको छ? घरमा। यहाँसम्म घरभरि भराउ भएर तपाईँले यहाँ चेक जग्गामा चङ्गाइ गर्नुपर्दा त्यो कुजे मान्छे नल्याउनु सक्दा के खोल्नु पर्यो? सिलिङ पनि, छप्पर पनि भच्याउनु पर्यो। जब पवित्र आत्मा प्रथमपल्ट अन्य मित्र, अन्य जाति, तपाईँ र हामी जस्तोहरूमा आउँदा नि कहाँ आएको थियो? कोर्नेलियसको घरमा। हेर्नुहोस् है, घरमा। पहिलो शताब्दीका मण्डलीहरू त्यति बेला यस्तो ठुल्ठुलो भवन थिएन। उनीहरूलाई डर पनि थियो, टर्चर थियो, पर्सिक्युसन, सतावट थियो। कहाँ भेला हुन्थे? प्रेरितहरूको शिक्षामा, रोटी भाँच्दा कहाँ भेला भएको थिए? घर घरमा। त्यसले गर्दा आज घरलाई परमेश्वरको ईश्वरीय घर बनाउनु हो भने चाहिँ we need to strive. Strive गर्नु भनेको चाहिँ एउटा नेपाली बाइबलमा लेखेको रहेछ, यत्नपूर्वक सङ्घर्ष गर्नु। ठिकै होला है? यत्नपूर्वक सङ्घर्ष गर्नु अनि अरू कुरालाई इम्पोर्टेन्स छैन, तर म मेरो घरलाई चाहिँ म बचाउने छु। अरू कुरा ठिकै छ, त्यो सेकेन्डरी हो। तपाईँले आज करोड रुपियाँको बिजनेस गर्छ, घरमा गएर चाहिँ तपाईँको फ्यामिली चाहिँ लथालिङ्गै छैन भने, छ भने नि त्यो 1 करोडको मोल छैन, मोल छैन। हो कि होइन भन्नुहोस् त? तर तपाईँको आजबाट तपाईँले 1 करोडलाई तपाईँले स्याक्रिफाइस गर्नुभयो, घरमा तपाईँले बरुभन्दा सुक्खा रोटी र आलु र भात र सिस्नो खानुभयो, तर घरमा शान्ति होस् कि तपाईँको घरमा नि स्वर्गै पसेको जस्तो हुन्छ। यसलाई भन्छ हामी हेभेन एट होम। कतिजनाको चाहिँ हेल एट होम भइरहेको छ। नर्क जानुभन्दा अगाडि नै नर्कको सानो अनुभव त्यहाँ घरमै छ। कस्तो बिजोगको। त तपाईँको घर देख्दा चाहिँ नि अन्य मित्रहरूले भन्नुहोस् न, म पनि स्वर्ग जानु पर्यो। किन? कारण स्वर्ग जानुभन्दा अगाडि त यिनीहरूको घर स्वर्ग जस्तै छ। त्यो चाहिँ हो ईश्वरीय घर। त्यो चाहिँ हो ईश्वरीय घर। अब्राहम, इसाक र याकुबको हामीले कुरा गर्ने गर्छौँ, अब्राहमको कुरा गर्छौँ। अचम्मको, जब प्रभु बोल्नुभयो अब्राहमसित, त्यसलाई अब्राहम भएको थिएन, अब्राम थियो। अनि उसको पत्नी को थियो? साराई थियो, सारा भएको थिएन। प्रभुले भन्नुभयो, कल्दीहरूको उरबाट तँ निक्ले। हेर्नुहोस् है, अब्राहम निक्लेको निक्लेन? हजुर, निस्क्यो। अनि याद गर्नुहोस्, अब्राहम निक्लिँदा चाहिँ गरिब चाहिँ थिएन है। अब्राहम त्यति बेलाको समयको के थियो? एउटा अहिलेको भाषामा भने धनाढ्य व्यक्ति थियो नि त। घरद्वार, जग्गा जमिन, पशु पक्षी, एउटा धनी व्यक्ति थियो। एउटा स्ट्याब्लिस भएको भन्छौँ नि आजकल हामीले। स्ट्याब्लिस भएको मान्छेलाई नि दार्जिलिङदेखि कालिम्पोङ सर्नु पऱ्यो भने धेरै झमेला हुन्छ। तर ऊ निक्ल्यो। अनि जब निक्ल्यो, एक्लै निक्ल्यो? साराई आयो कि आएन? मैले भन्न खोजेको, when Abraham came out, Sarai agreed. Abraham निक्लिँदा नि साराले तिमी चाहिँ के भएको, फुस्क्यो क्या हो भनेन, अग्री गर्नु सकेछ। गर्दा त्यो एकै तालमा पत्नी पतिसँग अग्री भएको होइन। धेरै सालमा साराले बुझेको थियो, अब्राहमले प्रभुको आवाज सुन्दछ अनि उसले ठिकै निर्णय लिन्छ, अथवा पत्नीले पतिको निर्णयलाई भरोसा गर्न सक्यो। यो चाहिँ आजकल अलिक साह्रो पर्छ कोही बेला, हो कि हेर्नुहोस् त। हस्बेन्डको, तपाईँहरू हस्बेन्डहरू यहाँ हुनुहुन्छ भने तपाईँको हरेक निर्णयलाई तपाईँको वाइफले यस भन्छ? यस भन्छ? किन? यहाँ एल्डर बाबुले भन्दैछ, डरसरी बनाउँछ नि कोही बेला त। सुन्नुहोस् है, के छैन है, सुन्नुहुँदैछ।
आज घरभित्र यस्तो वातावरण हुनुपर्दो रहेछ कि हस्बेन्डको कुरालाई वाइफले यस भन्नु सक्नुपर्छ, या यस स्वास्नीले केही असल सल्लाह दिँदै गर्दा हस्बेन्डले पनि यस भन्नु सक्नुपर्छ। That means there is total trust. त्यहाँनिर पुरा भरोसा थियो रहेछ हस्बेन्ड र वाइफको बिचमा। अचम्मको कुरा, अब्राहमले नि जब इजाकलाई लग्यो नि बलि चढाउँदा, बाइबलमा लेखेको चाहिँ छैन, सारालाई चाहिँ कस्तो लाग्यो होला? अब्राहमले सायद भनेन कि, कि भन्यो कि, तर लानु चाहिँ दियो। उसलाई अचम्म चाहिँ लाग्यो होला, बिहानै बिहानै दौरा थुपार्दैछ बाउ छोराले, बिहानै गदामा सामान हाल्दैछ, अचम्म चाहिँ लाग्यो होला। तर अर्को अचम्ममा के लाग्छ भने नि, जब इजाकलाई डोरीले बाँध्नु थाल्यो नि, अनि राख्यो नि, राख्नु त परै जाओस्, हाम्रो युथकोलाई सोध्नु पर्यो, बाउले डोरीले बाँध्नु थाल्यो भने के गर्ने? भन्नुहोस् त जवान छोराहरू छोरीहरू, अहिले तपाईँ चर्च सकेर बाहिर न छोरा बाउ आएर बाँध्नु थाल्यो भने चाहिँ निकै निकै ठुलो खालको डोरीले के भन्ने? हाम्रो जवानहरू कहाँ पुगिसक्थ्यो होला भागेर। तर जब बाँध्यो नि इजाकलाई, इजाकले नै त्यसलाई उसको बाउको अधीनमा ऊ आयो। अचम्म चाहिँ लाग्यो होला, अचम्म चाहिँ लाग्यो होला, but still Isaac agreed. र पनि इजाक के गर्यो? अग्री गर्यो। कस्तो किसिमको ट्रस्ट, भरोसा भन्ने कुरो चाहिँ कहाँ रहेछ? घरमा चाहिँ त्यो सुरु चाहिँ भइसकेको रहेछ। कति अचम्मको कुरो त्यहाँनिर सुरु भइसकेको रहेछ। धेरै कुरोहरू छ अब्राहमको विषयमा। म एउटा कुरो अब्राहमको विषयमा भन्न चाहन्छु। अझै अन्त छिटो छिटो म डुगुर्दैछु है त। मैले आज भन्नु चाहिँ धेरै छ, तर म लामो चौडो गर्दिनँ। उत्पत्तिको 18मा मैले हिजो यो पढिरहेको थिएँ। अब्राहमको विषयमा थुप्रै मध्ये प्रभुले आशिष दिइरहेको छ। तीनजना स्वर्गदूतलाई अब्राहमको सत्कार भनेको छ, त्यहाँ एउटा प्रभु आफै हुनुहुन्थ्यो। त्यहाँदेखि सबै कुरा भएपछि 18को 19तिर आउँदा नि प्रभुले यस्तो भनेको रहेछ, प्रभु यीशुले, परमेश्वर प्रभुले यस्तो भनेको छ, 17देखि पढ्दैछु। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ र? कारण अब्राहम त त्यतिन्जेल प्रभुको साथी भइसकेको छ भनौँ न। अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। किन चाहिँ प्रभुले अब्राहमलाई ट्रस्ट गर्नु सकेछ? हो, मान्छे हो, अब्राहमले आफ्नो जीवनमा धेरै भुल गरेको छ, हामीलाई थाहा छ, हो कि होइन भन्नुहोस् त? र पनि प्रभुले अब्राहमलाई एउटा इज्जत दिएको छ, आशिष दिन चाह्यो। अनि एउटा सानो झलक यहाँ पनि दिएको छ। 19ले भनेको छ, किनभने त्यसले भनेको अब्राहमले आफ्ना छोरा छोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। प्रभुले किन छान्नु भएको रहेछ अब्राहमलाई? ताकि उसले आफ्नो छोराछोरीलाई, आफ्नो शाखा सन्तानलाई, परिवारलाई, अहिलेको भाषामा भने परमेश्वरको मार्ग देखाओस् भनेर। यसमा म तपाईँहरूसँग आज डाइरेक्टली के भन्न चाहन्छु भने, तपाईँले यसलाई उल्टा नसम्झिनुहोस्। दुःखको कुरा, धेरै घरको बाउ आज यहाँ छैन, अर्को जग्गामा सेवामा छ भने प्रेज the lord, छैन भने प्रार्थना गरौँ कि हाम्रो मण्डलीको अब बाउहरू चाहिँ अब्राहम जस्तो हुनेछ, जसले आफ्नो साराई, आफ्नो पत्नीको विश्वासलाई पनि फिर्ता लिनु सक्ने छ, अनि छोरा र छोरीलाई पनि उहाँको बाटोमा मार्गदर्शन गर्नु सक्नेछ। यो खालको प्रार्थना हामी गरौँ हाम्रो बाउहरूको लागि। तपाईँ जवानहरूले भन्दैछ होला, हामी त जवान, एक दिन तपाईँ पनि बाउ हुन्छ, तपाईँहरू पनि एक दिन के हुनेछ? बाउ र आमा हुनेछ। अनि यो चाहिँ आज टिचिङ जुन चाहिँ छ, यो फ्यामिलीको टिचिङमा, त्यही गर्दा मैले यो डाइरेक्टली यो कुरा तपाईँहरूसँग राखिरहेको छु। त्यसले गर्दा भजन सङ्ग्रह 127, यो सबैलाई थाहा छ। अस्ति मात्रै हामी यहाँ हाम्रो डिकन बाउले पनि वचन बाँडेको मैले सुनिरहेको थिएँ। अनि मलाई सानोदेखि मनपर्ने यो एउटा पद हो, यसमा म सबैमा जानु त सक्दिनँ। यहाँ एउटा यस्तो लेखिएको छ, भोल्टेज बेसी भयो तल, तल भोल्टेज बेसी छ।
माफ गर्नुहोस् है, म चाहिँ यहाँ भएकोले गर्दा त्यहाँ पनि आँखा पुगिहाल्छ, मैले देखिरहेको हुन्छ है के बेसी भयो भनेर। अनि यहाँनिर यसो भनेको छ भजन सङ्ग्रह 127मा, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुँदो रहेछ। हेर्नुहोस्, हामी सबैलाई परिवार स्थापित गर्न अनि इभन घर, संसारकै घर पनि बनाउने इच्छा हुन्छ, तर परमप्रभुको उपस्थिति र आशिष त्यहाँ छैन भने नि तपाईँ र हाम्रो मेहनत, पसिना, पैसा खर्च के हुँदो रहेछ? व्यर्थ हुँदो रहेछ। परमप्रभुले सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहानै सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। यो पहिलो भाग म तपाईँलाई भन्न चाहन्छु। हामी भन्ने गर्छौँ, प्लिज यसलाई मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। हामी मण्डलीमा हामी आलस्यपनलाई जोड दिँदैनौँ। हामी भन्छौँ हरेक बाउ हरेक आमा सकेसम्म छोराछोरीले काम गर्नुपर्छ। पक्का हो? पक्का हो। तर तपाईँको कमाइ चाहिँ नि not at the expense of your family. तपाईँको परिवार भन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको पैसा नभएको होस्। म एउटा परिवार चिन्छु, इसाई परिवारको कुरा गर्दैछु। अनि त्यो परिवारमा उनीहरू तिन चारजना छ, म नाम लिन सक्दिनँ, त्यसलाई बनाएर भन्नुपर्छ, नभए यहाँ सबजना फेरि सोच्नु पो थाल्छ कसलाई भनेको भनेर। त्यसले गर्दा तपाईँले सोच्नै नसोच्नुहोस्, चिन्नुहुन्न। तर इसाई परिवार, त्यो इसाई परिवारले उन्नति गर्दै थियो, संसारमा पनि लाखौँ करोडौँको उन्नति गर्दै थियो। अनि पढाइ लेखाइले गर्दा भनौँ, बिजनेसले गर्दा भनौँ, काम धन्दाले गर्दा एक दिन यस्तो समय आयो, हस्बेन्ड एक जग्गा भयो, वाइफ अर्को जग्गा भयो, किनभने ट्रान्सफरहरू हुन्छ कि हुँदैन? अनि कारणवश छोराछोरी अर्को जग्गामा भिन्दै भिन्दै सहरमा पढ्न गयो। जब परिवार नि विभाजित हुँदै जाँदो रहेछ नि, अनि दुष्ट चलाक छ, त्यसले एट्याक गर्नु थाल्छ कमजोरहरूलाई पहिला, हो कि होइन भन्नुहोस् त? हजुर, हो नि। म संसार साथ भने फ्याक्ट कुरा तपाईँलाई भन्दैछु। त्यो हुन्छ हरेक परिवारमा, काहीँ न कोही न कोही कमजोर हुन्छ नि त। अनि एउटा निर्णय लिनु पर्यो, के गर्ने, के गर्ने। अनि त्यो दिन मलाई थाहा छ, त्यो मिटिङमा म पनि थिएँ, प्रार्थना गर्नु आइदिनुहोस् न भनेर बोलाएको थियो। अनि त्यो दिन म आज सल्युट गर्छु त्यो घरको आमालाई। त्यो घरको आमा एकदमै पढेको थियो, उसको सायद तलब 80,000देखि लाख रुपियाँ मिनिमम त्यति बेलाको समयमा थियो। अन्त उसले भन्यो, म परिवारलाई बचाउनुपर्छ, म लाख रुपियाँ हेर्दिनँ। गाह्रो पर्यो। अनि उसले फर्स्ट के गर्यो, छोरालाई सम्झायो, त्यहाँदेखि छोरीलाई सम्झायो, त्यहाँदेखि ऊ गएर उसको हस्बेन्डसँग बस्यो। हस्बेन्ड पहिला रिसायो, के भएको अहिलेको जमानामा काम पाउँदैन, पैसा कमाउनु पर्दैन। तर वाइफले उसलाई बताउन सक्यो, पैसा बरु तिमी कमाऊ, तिमी खट, बरु म घर स्याहार्छु। त्यो भन्दैमा घरमा बस्नु आमाहरू भनेको होइन। मैले के भन्दैछु, कारण उसलाई थाहा थियो, अब योभन्दा बेसी पनि हामी अलग्गै बस्यो भने दुष्टले हाम्रो परिवारलाई के गर्नु सक्छ? विभाजन बनाउन सक्छ। अनि उसले त्यो काम गिभ अप गर्यो। अनि आजको दिन त्यो परिवार फेरि ब्याक टु नर्मल, फेरि प्रभुको संसारमा अनि आत्मामा पनि उन्नति गर्दैछ। आमेन। तर त्यति बेला एउटा ज्ञानी स्त्री चाहिएको थियो, जसको सेक्रिफाइसले गर्दा आज त्यो हस्बेन्ड वाइफ मात्र होइन, छोराछोरी पनि बाँचे कि बाँचेन? बाँच्यो नि त, त्यो निर्णयले गर्दा। त्यसले गर्दा मैले के भन्न खोजेको, आमाले काम छोड्नु भनेको हो? होइन, मैले भन्न खोजेको पैसा रुपियाँभन्दा इम्पोर्टेन्ट चाहिँ फ्यामिली हो। कारण यही फ्यामिलीलाई नष्ट पार्नु, प्रभुले स्थापित गरेको नष्ट पार्नु को आएको हो? दुष्ट। दुष्ट। अनि दुष्टले जहिले पनि केही घटना हुन्छ, त्यसको फाइदा उठाइहाल्छ। अनि यो भजन सङ्ग्रह 127को यहाँ यसो भनेको छ, छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। अनि 4ले भनेको छ, योद्धाको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराछोरीहरू हुन्छ। त्यो मानिस धन्यको हो जसको थोक्रो काँडहरूले भरिएका हुन्छ। मूल ढोकामाथि आफ्नो शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। अनि यहाँनिर एउटा सानो म छिटो छिटो जाँदैछु, एउटा एक्जाम्पल दिएको छ। अनि त्यो एक्जाम्पल चाहिँ के को एक्जाम्पल छ भन्दा धनुकाँडको हो। धनु देख्नु भएको छ? हजुर, धनु है। त्यहाँदेखि काँडहरू हुन्छ। अनि काँड चाहिँ केमा हाल्दो रहेछ?
थोक्रो, टोकरीमा भनौँ न, थोक्रो हुन्छ, लामो लामो हुन्छ है। अनि यसमा म जाने मेरोमा समय छैन अनि यो स्टडीमा त यो चाहिँ भन्न चाहन्छु। मैले त्यो एक दिन एकजना मेरो साथी हुनुहुन्थ्यो, मैले सानोमा चाहिँ खेलेको होइन, नामको लागि खेलेको, नानीहरू जस्तो मात्र खेलेको। तपाईँहरू कतिजना त राम्रोसँगले आर्चरी खेलेकोहरू होला। हामी चाहिँ नानी भएर हामी चाहिँ विन्टरमा खेल्थ्यौँ। विन्टरमा, अहिलेको नानीहरू त विन्टरमा भिडियो गेम खेल्छ, हामी चाहिँ धनुकाँड, गुड्डी, चुङ्गी के के खेल्दै खेल्थ्यौँ। अन्त हामीले आमा बाबाहरूले बिगारेर फ्याँकेको छाता राख्थ्यौँ क्या, याद छ तपाईँलाई? त्यति बेलाको समयमा यो चाइनिज छाता निक्लेको थिएन, इन्डियन छाता हुन्थ्यो। त्यसको करङ चाहिँ नि यति तिखो, मान्छेहरू मर्थ्यो पनि, आँखाहरूमा लागेर अन्धा भएको पनि मलाई थाहा छ सानोमा। अनि त्यो चाहिँ हामीले रेती लाएर चुच्चो काँड बनाउँथ्यो। अन्त गाउँमा हेऱ्यो कसको भाले राम्रो छ, प्वाख चाहियो नि त। अनि प्वाख रबर ब्यान्डले बान्थ्यौँ। हाम्रो के भयो? काँड। अन्त गाउँमा एकदमै काँड कम्पिटिसन है। तर कोही काँड सिधै जान्थ्यो, कोही बत्तेर जान्थ्यो, हामीलाई थाहा थिएन नि त। तर पछि पो हामीले चाल पायो, यहाँ महारानी स्कुलको त्यहाँनिर ग्राउन्डमा त्यति बेला सिकाउँथ्यो। अनि उनीहरूले हेरिरहन्थ्यो क्या त, के हेरेको हेरेको। पछि चाल पायौँ त्यो काँडलाई यति साह्रो पलिस लाउनु पर्दो रहेछ, टुप्पादेखि फेद पुच्छरसम्म प्वाखलाई पनि उनीहरूले त ओजन गरेको जस्तो प्रकारले हेर्थ्यो। अनि उनीहरूले भन्थ्यो, यो एउटा प्वाख पनि ब्यागको यताउता छ भने नि टार्गेटमा पुग्दैन भन्थ्यो। आज नि काँड भएर काफी छैन रहेछ, काँडलाई पलिस लाउनु पर्दो रहेछ। घरमा छोराछोरी छ भनेर काफी छैन रहेछ, उनीहरूलाई परमेश्वरको वचन र आत्माको पलिस लाउनुपर्छ। अनि एक दिन घरबाट छोड्ने समय आउँछ, काँड गएको जस्तो। एक दिन छोराछोरी पढाइको लागि, कामको लागि या ठुलो भएर विवाह गरेर जाला, उनीहरूले परमेश्वरले राखेको नियतिलाई उनीहरूले मिस गर्ने छैन, टार्गेटमा लाग्नेछ। कारण कसरी टार्गेटमा लाग्यो? धनु खेल्नेले चाहिँ नि उसलाई राम्रो के गरेको थियो? थोक्रोमा हुँदा भनेको चाहिँ घरमा हुँदा पलिस गरेको थियो, घरमा हुँदा उसलाई साइन हालेको थियो, घरमा हुँदा नै। अब त्यही कुरो अलिकति ठुलोमा हेऱ्यो भने तपाईँले भन्नुहुन्छ होला, मैले त्यस्तो घर पाइनँ, म त त्यसरी हुर्किनँ। हाम्रो चेष्टा छ यो मण्डली ठुलो थोक्रो होस्, ताकि यहाँनिर धेरै जवान जवानीहरू के हुन सकोस्, काँड होस्, ताकि तपाईँहरू परमेश्वरले बनाइदिएको नियतिमा पुग्न सकोस्। त्यति बेला पलिस लाउँदा गुरुजनहरूले दुख्छ होला कोही बेला, दयाका साथ क्षमा गरेर म तर नियति चाहिँ म पुग्छु भन्ने त्यो दृढ सङ्कल्प राख्नुहोस्। तपाईँले घरमा त्यो वातावरण पाएन होला, तर हामी तपाईँलाई दिन चाहन्छौँ। कारण हामी चाहन्छौँ कोहीले पनि आफ्नो डेस्टिनीलाई के नगरोस्, मिस नगरोस्। हो, अन्तिममा आएँ म है। यसमा चाहिँ थुप्रो पन्ना छ, हेर्नु हुँदैछ, यो डल्लै पन्ना छ, तर म नाम खालि भन्दै भन्दै जान्छु। त्यसले गर्दा यो भनेर म अन्त्याउन जान्छु, पाँच छवटा लाइन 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 भन्छु। आज तपाईँ र मलाई नि what are the characteristics of a godly family भनेर सोध्यो भने, आज ईश्वरीय परिवारमा हुनुपर्ने क्यारेक्टरिस्टिकलाई के भन्नु, गुण के होला है? गुण हुन्छ है। एउटा हो, अहिले नपल्टाउनुहोस्, हिब्रू 6 अनुसार मैले भन्दैछु, हिब्रू 6:10, जोशुआ 24, यहोशू 24:15 अनुसार, a godly family serves the Lord together. एउटा ईश्वरीय परिवारले चाहिँ एक साथै के गर्छ अरे? परमेश्वरको के गर्छ? सेवा गर्छ, सेवा गर्छ। यसमा नबसौँ भनेको थिएँ, तर म अलिकति पसिहाल्छु। त्यो चाहिँ के हो भने नि, हामी सानोमा हुर्किँदा, फ्रेङ्कली म भन्छु है, मैले कसैलाई माथि तल भनेको होइन, तर मैले जे देखेँ, मैले जे सुनेँ, म त्यो मात्र भन्न सक्छु। म जुन चाहिँ मण्डलीमा हुर्केँ, हामी सन्डे स्कुलमा जान्थ्यौँ, युथमा जान्थ्यौँ, कोही पनि पर्फेक्ट त छैन नि, हुन्छ पर्फेक्ट? हुँदैन। तर त्यो मण्डलीमा हाम्रो आन्टीलाई त राम्रो थाहा छ है, सुट लगाएको होस्, दामी साडी लगाएको होस्, पास्टर बाउले त्यो सुँगुरको पकाएको भाँडा बोक भन्यो भने नि 25 तारिक बोक्नु पर्थ्यो। मेरो त टाई नै ग्रेभीभित्र चुप्लुङ्गै पसेको। तर हामी त्यसरी हुर्क्यौँ। अनि आमा बाउले अब त्यही कारण त चर्चमा सहायता नगर भनेको, मैला हुन्छ, कहिले पनि भन्दैन थियो। प्रभुको निम्ति गरिस् तैँले आशिष पाउँछ भन्थ्यो। हाम्रो चाहिँ अलिक छोराछोरीलाई जोगाउँछ है, के कसो नजाए टोइलेटमा सफा गर्नु पर्ला। अब घरमा त गराएको छैन, चर्चमा कहाँ गर्थ्यो? बुझ्नुभयो मैले के भन्ने खोजेको?
हामीले नानीहरूलाई नि प्रेम गर्नुपर्छ, सत्यतामा पनि हुर्काउनुपर्छ, पुलपुलाउनु चाहिँ हुँदैन। एउटा कुरा म भन्छु, माइन्ड गर्नुहुन्न? प्लिज माइन्ड नगर्नुहोस् है। यो चाहिँ मैले हाम्रै घर गाउँमा पनि मैले देखेको, मण्डलीमा सबैमा देखेको छु। हामीलाई सानोमा त्यसरी हाम्रो त अब त्यस्तो हुनुपर्छ आमा बाउ भनेको चाहिँ होइन, तर हामीलाई ए यो गर त, यता आइज, यता आइज न भन्थ्यो क्या। अहिले आमा बाउहरूले त भनेको त म सुन्दिनँ पनि। नानीलाई ललिपप खाने भन्दा, तपाईँ ललिपप खानुहोस् त, तपाईँ भात खानु आउनुहोस् त। ठिकै छ, तपाईँले नानीलाई भद्र बनाउनु भएको होला। जसरी तपाईँले नानीलाई तपाईँ भन्दैछ नि, तपाईँ बुढाबुढी घरमा बस्दा तँ तँ चाहिँ नभन्नुहोस् न, त्यो त मिलेन नि त। भन्नुहोस् त, यहाँ डाडुको झटारो, यता आलु जान्दैछ, रमभेडा जान्दैछ, तँ तँ तेरो कुनी के, तेरो कुनी के, मैले तँलाई बिच्चामा बिहा गरेछु भनेर सुन्दैछ। नानीले चाहिँ तपाईँ भनेर हुन्छ? पहिला त तपाईँ पो बनिनुपर्छ त। अनि त्यो तपाईँ बनिएको छ भने चाहिँ नि नानीलाई तपाईँ भनेको पनि फाइदा भयो। फेरि अर्को प्रब्लम पनि देखेँ, मैले अस्ति एकजनालाई भन्दै थिएँ, हामीले आजकल नानीहरूलाई यति साह्रो तपाईँ तपाईँ भन्दो रहेछ कि संसार त अन्धकार छ नि त हौ, अन्त अन्धकारमा नि बिच गल्लीमा ए तँ यहाँ भनेर मात्रै अप्पै डिप्रेसन भयो अरे नानीलाई। किन? तर उसले तँ भनेको गाली कहिले खाएको थिएन। दिनभरि हुर्किँदा सानोसम्म पछिसम्म तपाईँ सुनेको नानीले, उसले तँ भनेको त उसको त व्याकरणमै थिएन कि स्कुलमा जान्छ, कलेजमा जान्छ, कुनै के हुन्छ, तँ भनिदिन्छ। घरमा आउँछ, के भयो अरे? डिप्रेसन। किन? तँ भन्दैछ हौ मेरो नानीलाई त। त्यति तँ भन्यो भन्दामा प्रिन्सिपलकोमा जान्छ फेरि रिपोर्ट गर्नु। अनि तँ भन्नु त के, आफै चाहिँ भन्दैन, फेरि घरमा चाहिँ आमा बाउ चाहिँ भन्छ, फेरि नानीलाई चाहिँ तपाईँ भन्छ। खै मिलेन यो। अब यो तपाईँ जान्नुहोस्, मेरो पोइन्ट गयो है समय। Second, a godly family seeks God together. एउटा ईश्वरीय परिवारले मत्ती 6:33-34 अनुसार परमेश्वरलाई एकसाथ खोज्ने प्रयत्न गर्छ। कारण याकुबको 4:8 भन्छ, परमेश्वरले भन्नुहुन्छ, "Draw near to me and I will draw near to you." तिमीहरू मेरो नजिक आऊ, म पनि के हुनेछु? नजिक आउनेछु। अर्को त अघि नै मैले तपाईँलाई भने, third point, a godly family always tries to speak the truth. एउटा ईश्वरीय परिवारले जहिले पनि एउटा प्रयत्न गर्छ कि मेरो मुखबाट के ननिस्कोस्? झुट ननिस्कोस्, झुट ननिस्कोस्। फोनमा हुन्छ, "कहाँ छौ?" भन्दा, "पास्टर बाउ, डालीमा आउँदैछु" भन्छ, सुनादामै हुन्छ। त्यो त घरबाट सिकेको हो नि त। अनि पछि काममा पुग्दा चाहिँ अलिकति बढेको थियो, प्रमोसन भएको झुटमा। Number 4, a godly family shows unconditional love in spite of the situation at home. एउटा ईश्वरीय परिवारले चाहिँ घरमा र पनि साह्रो पर्दा पनि के देखाउँछ अरे? प्रेम। साह्रो पर्दा पनि प्रेम देखाउँछ अरे। पहिलो पत्रुस 4:8, पहिलो कोरिन्थी 16:14, पहिलो कोरिन्थी 13, यूहन्ना 13:35, यो पदहरू अनुसार आज घरमा चाहिँ नि नानीहरूले प्रेम चाहिँ कहाँ सिक्नुपर्छ? हजुर, घरमा। अहिलेको नानीहरूले प्रेम कहाँ सिक्छ? युट्युबमा, फोनमा, स्कुलमा, बलिउडमा, हलिउडमा, कि दार्जिलिङकै वुडै वुडमा। तर प्रेम त नि कहाँ सिक्नुपर्ने हो? घरमा। कारण घरमा आमा बाउ छ, छ कि छैन भन्नुहोस् त? सबै देख्छ उनीहरूले माथि तल र पनि प्रेम गरेको। अनि पछि हो, या उल्टा नलिदिनुहोस् जवानहरूले पनि, एक दिन ठुलो भएर सबैजनाको विवाह गर्ने उमेर हुन्छ कि हुँदैन? हुन्छ। त्यति बेला त्यो जवान केटाले भन्नुहोस् न, मेरो फ्युचर वाइफ चाहिँ मेरो आमा जस्तो होस्, जसले सधैँ मेरो बाबालाई के गर्थ्यो? प्रेम गर्थ्यो, आदर गर्थ्यो। या त्यो छोरी छ भने उसले भन्न सकोस् न, मेरो फ्युचर हस्बेन्ड चाहिँ मेरो बाउ जस्तो होस्, जसले सधैँ हाम्रो खाँचोहरूलाई थाहा गर्थ्यो, मेरो आमाको आँसु पुछिदिन्थ्यो, हामीलाई माया गर्थ्यो। बुझ्नुभयो? एक्जाम्पल घरमा छैन भने उनीहरूले एक्जाम्पल चाहिँ हलिउड र फलिउड र के अरे के सिरिज र जे सिरिजमा लिन्छ, हो कि होइन? बेसी त के होला होइन, कोरियन सिरिजमा लिन्छ, जुन चाहिँ वास्तविक कुरा हुँदै होइन, त्यो रियालिटी होइन। अर्को, A godly family always stays humble. एउटा ईश्वरीय परिवार जहिले पनि नम्र रहन्छ, याकुब 4:6 अनुसार। अनि त्यसमा नै a godly family always maintains unity. जहिले पनि उनीहरूले एकतालाई कायम राख्छ। अनि एउटा ईश्वरीय परिवारले जहिले पनि लुका 17 अनि मर्कुस 11 अनुसार एकाअर्कालाई क्षमा गर्छ। एकाअर्कालाई के गर्छ अरे? क्षमा गर्छ। भन्न धेरै धेरै थियो मेरोमा, तर म पद भन्छु, तपाईँले घरमा पढ्नुहोस् अनि म बन्द गर्छु। पहिलो सामुएल 1 र 2मा पढ्नुभयो भने सामुएल महान अगमवक्ता देख्छौँ, तर सामुएलको पछि एल्काना अनि हन्ना भन्ने आमा र बाउको प्रार्थना छ, उनीहरूको हुर्काइ छ, अनि एउटा महान पुरोहित प्लस एउटा महान अगमवक्ता बन्न सके। नयाँ नियममा आइहालौँ न, प्रेरितको 10मा त्यो एउटा अन्य मित्र थियो, तर त्यो अन्य मित्र उसको परिवारले सधैँ भेटी चढाउँथ्यो, उपवास गर्थ्यो भने अहिलेको प्रार्थनामा भाषामा भने भक्ति गर्दथ्यो। को भन्दा कर्नेलियस अनि उसको परिवार, कर्नेलियस अनि परिवार। अनि बाइबलले भनेको छ यो परिवार चाहिँ प्रार्थनाको निम्ति, उनीहरूको धार्मिक कार्यको निम्ति अनि दुःखमा परेको गरिब दुखीलाई सहायता गर्छन् भनेर उनीहरूको नाम थियो। याद गर्नुहोस् है, ईश्वरीय परिवारको चाहिँ काम पनि देख्दो रहेछ। तपाईँ र मेरो एउटा ईश्वरीय परिवारको चाहिँ नि दुःखमा परेकोहरूप्रति हृदय जान पर्छ, हृदय जान पर्छ। दोस्रो तिमोथी 1:5 अनि 3:14 देखि 17मा भन्यो भने बाइबलले भनेको छ, पावल प्रेरितले भन्छ, तिमोथी तिम्रोमा जुन चाहिँ निष्ठा छ नि, इमान्दारिता छ नि, विश्वास छ नि, त्यो चाहिँ तिम्रो मैले कहाँ देखेको? बोजूको जीवनमा देखेको, अनि तिम्रो आमाको जीवन लोइस अनि युनिसको जीवनमा। यहाँबाट मैले के भन्न खोजेको भन्दा चाहिँ नि, तपाईँको परिवारमा चाहिँ यो आशिष बग्नुपर्छ। अनि यो कुरोहरू चाहिँ तपाईँले परिवारमै सिकेको हुनपर्छ। अर्को लुकाको 1 अनुसार यूहन्ना बप्तिस्मा भन्ने महान अगमवक्ता हो कि होइन? यहाँसम्म उहाँले यीशुको आउनुभन्दा अगाडि बाटोलाई तयार गरे, तर उसको पछि जकारियास अनि एलिजाबेथ भन्ने वृद्ध अवस्थामा पुगेको आमा र बाउको हात छ। वचन सिकायो होला, ऊ त पुरोहित थियो, सबै सिक्यो उसले। कसकोबाट भन्दा आमा र बाउकोबाट। बाइबलले भनेको छ फिलिप्पी भन्ने सहरमा एउटा खानदानी बिजनेस वुमन थियो अरे, उसको नाम के थियो भन्दा लिडिया थियो अरे। अनि यो लिडियाको विषयमा भनेको छ, number 1, she was a giver, ऊ दिने थियो, सेवामा सपोर्ट गर्ने, प्रोभाइड गर्थ्यो चेलाहरूलाई, प्रेरितहरूलाई, विश्वासीहरूलाई, उनको घर खोलिदिएको थियो। अनि आजको दिनमा आज कोही बेला मलाई विश्वास लाग्छ के हो भन्दा इसाई परिवारले एउटा कुरा बिर्सेको छ, लिडियाकोबाट सिक्नुपर्छ अतिथि सत्कार। अतिथि सत्कार मैले इसाई परिवारहरू देखेको छु, नाम नसोध्नुहोस्, छिटो छिटो दैलो बन्द गर्दै गरेको, किन भन्दा पाहुना आउँदै परेछ। मैले आँखाले देखेको छु। इसाई घर चाहिँ नि खुल्ला हुनुपर्छ। तपाईँ डाइरेक्टली सायद सुसमाचार त्यसलाई प्रचार गर्नु पाउनुहुन्न होला, त्यो तपाईँले दिएको चियामा पनि प्रेम झल्कोस् न, त्यो मेरी बिस्किट दिँदा पनि प्रेम झल्कोस् न। आज अतिथि सत्कार चाहिँ आज हाम्रो घरहरूमा हुनपर्छ। आज अतिथि सत्कार हाम्रो घरहरूमा हुनपर्छ। अनि अतिथि सत्कार गर्नु तपाईँले भोज भतियार होटलबाट माग्नु पर्दैन, घरकै नुनको चिया दिनुहोस्, प्रेममा दिनुहोस् न। अतिथि सत्कार चाहिँ एउटा इसाई परिवारको एउटा चिनो पनि हो, एउटा चिनो हो। अर्को म सके, प्रेरितको 18, रोमीको 16, प्रेरित 18:26 होला, रोमीको 16:3-4, पहिलो कोरिन्थी 16:19मा तपाईँले एउटा कपल हस्बेन्ड वाइफ पाउनुहुन्छ जसको नाम हो अक्विल्ला अनि प्रिस्किल्ला। अक्विल्ला हेर्दा यो एउटा यहुदी नाम छ, प्रिस्किल्ला हेर्दा यो रोमी, सायद उनीहरूको इन्टरकास्ट म्यारेज भएको थियो होला। तर उनीहरूले यीशुलाई पाएको थियो, उनीहरूले प्रभुलाई पाएको थियो। अनि उनीहरूले पहिलो शताब्दीको मण्डलीमा धेरै शिक्षा दिन्थे। अनि अर्को चाहिँ उनीहरूको नाम केमा छ भन्दा अतिथि सत्कार, अतिथि सत्कार। अनि अन्तमा दोस्रो सामुएल 6:10, 11, 12 अगाडि पनि पढ्नुहोस्, त्यहाँनिर बाइबलले भनेको छ जब दाउदले परमेश्वरको उपस्थिति हुने सन्दुकलाई फिर्ता ल्यायो, एक दिन तपाईँलाई थाहा छ भुलले गर्दा के गर्यो, एकजनाले छोई पठायो, मर्यो, उता डरायो। अनि त्यो सत्कार, ए माफ गर्नुहोस्, प्रभुको उपस्थिति भएको सन्दुक कहाँ राख्यो भनेको छ, ओबेद इदोमको घरमा भनेको छ।
ओबेद एदोमको घरमा। अनि बाइबलले भन्दछ, God honored and blessed that house. परमेश्वरले ओबेद एदोमको घरलाई इज्जत गर्नु मात्र होइन, के दिनुभयो? आशिष दिनुभयो। के तपाईँलाई आशिष चाहिन्छ? हजुर। Then you need to house his presence. तपाईँले उहाँको उपस्थितिलाई घरमा जग्गा दिनुहोस्, घरमा जग्गा दिनुहोस्, परिवारमा अनि जीवनमा। अनि त्यो हाम्रो ईश्वरीय परिवार हुन्छ। मलाई थाहा छ आज प्रभु भोज छ, अलिक मैले लामै गरेँ, तर यो मेन चाहिँ मैले सक्न परेको थियो। परमेश्वरले आशिष दियो। आज हाम्रो घरहरू हामी एउटा निर्णयले एउटा सानो प्रार्थना गरौँ, छोटो प्रार्थना त्यो छ, प्रभु मेरो घर चाहिँ ईश्वरीय घर होस्, ईश्वरीय घर होस्, ईश्वरीय घर। एकछिन हामी अरूको लागि नप्रार्थना गरौँ न, आफ्नै घरको लागि प्रार्थना गरौँ। हस्बेन्ड छ भने, वाइफ छ भने, आमा बाबा, छोरा छोरी, दाजुभाइ दिदीबहिनी, कतिजना आज यहाँ छैन होला है। अयुब जस्तो हौँ, छोराछोरीले पाप गर्यो कि भनेर अयुबले त्यहाँनिर बलि चढाउँथ्यो भनेको छ। त्यसले गर्दा आज हाम्रो त्यो बोझमा एकछिन हामी सबैजना मुख खोलेर आफ्नो आफ्नो घरको लागि प्रार्थना गरौँ अनि घरलाई प्रभुमा समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।